सबैलाई नमस्ते, म डाक्टर भानुभक्त ढकाल, जेनरल सर्जन। आज म हजुरहरू समक्ष पुरुषमा देखिने एक सर्जिकल प्रब्लमको बारेमा छलफल गर्न गइरहेको छु। आज म पुरुषको लिङ्गमा देखिने एक सर्जिकल प्रब्लम जसलाई फिमोसिस भनिन्छ, सोको विषयमा हजुरहरू समक्ष छलफल गर्न गइरहेको छु। सबभन्दा पहिले फिमोसिस भनेको के हो त्यो बुझ्न अगाडि हाम्रो पुरुषको लिङ्ग कसरी बनेको छ सो बुझ्नु आवश्यक छ। पुरुषको लिङ्गको जुन टुप्पोको जुन फ्लेसी पार्ट हुन्छ त्यसलाई ग्ल्यान्स पेनिस भनेर भनिन्छ र त्यसलाई बाहिरबाट छालाको एउटा परतले लेयरले ढाकेर राखेको हुन्छ जसलाई फोरस्किन अथवा प्रेप्युस भनेर भनिन्छ। सामान्यतया फोरस्किन रिट्र्याक्टाइल हुन्छ, यसले ग्ल्यान्सलाई ढाकेर राखेको हुन्छ। जब एक्साइटेसन हुन्छ अथवा इरेक्सन भएको बेलामा फोरस्किन रिट्र्याक्सन हुन्छ र ग्ल्यान्स पेनिस चाहिँ एक्सपोज हुन्छ। यदि कुनै कारणवश प्रेप्युस ग्ल्यान्सभन्दा पछाडि रिट्र्याक्ट गर्न सकिएन अथवा ग्ल्यान्स राम्रोसँग एक्सपोज भएन भने सो कन्डिसनलाई फिमोसिस भनेर बुझिन्छ। फिमोसिसका विभिन्न कारणहरू रहन सक्छन्। वयस्क पुरुषहरूमा विशेषतः पटक पटकको इन्फेक्सन, जस्तै ग्ल्यान्स पेनिसमा इन्फेक्सन छ भने त्यसलाई ब्ल्यानाइटिस भनिन्छ र प्रेप्युसमा इन्फेक्सन छ भने पोस्थाइटिस भनिन्छ अथवा दुइटैमा कम्बाइन इन्फेक्सन छ भने ब्ल्यानोपोस्थाइटिस भनेर भनिन्छ। पटक पटक इन्फेक्सन भयो भने स्क्यारिङ हुन्छ, जसले गर्दाखेरि प्रेप्युस चाहिँ रिट्र्याक्ट गर्न गाह्रो हुन्छ, जसले गर्दा फिमोसिस हुनसक्छ। अथवा अर्को एउटा कन्डिसन छ लाइकेन स्क्लेरोसस भन्ने हुन्छ। सो कन्डिसनमा चाहिँ छाला बाहिरको प्रेप्युसको छाला कडा हुँदै हुँदै जाने, सेतो रङमा चेन्ज हुने र कन्स्ट्रिक्सन रिङ बन्ने र सफा गर्न गाह्रो हुने भएको कारणले गर्दा फेरि इन्फेक्सन भएर ब्ल्यानाइटिस पनि सँगसँगै हुनसक्छ र जसले गर्दा रिट्र्याक्सन हुन गाह्रो हुन्छ। यी कन्डिसनहरूले गर्दा फिमोसिस हुनसक्छ। यसको अन्य कारणहरू पनि हुनसक्छ र यो फिमोसिस बच्चाहरूमा पनि हुनसक्छ। तर बच्चाहरूमा फिमोसिस छ कि छैन भनेर जान्नु अगाडि एउटा टर्म छ, सोलाई जान्नु आवश्यक छ, जसलाई फिजियोलोजिकल एडेसन भन्छ। बच्चाहरूमा जन्मेपछि फिमोसिस नभई फिजियोलोजिकल एडेसन पनि हुनसक्छ। ग्ल्यान्स र प्रेप्युसको बिचमा फिजियोलोजिकल एडेसन पनि हुनसक्छ र यो बिस्तारै उमेर बढ्दै जाँदा फिजियोलोजिकल एडेसन हराउँदै जान्छ र 2 वर्षको उमेरसम्म हराइसक्छ र कहिले कहिले 5-6 वर्षको उमेरसम्म पनि हराउनलाई समय लाग्न सक्छ। यदि बच्चाहरूमा फिमोसिस भएको शङ्का छ भने एकचोटि सर्जनलाई लगेर देखाउनु नै उपयुक्त रहन्छ। विशेष त कुनै पनि व्यक्तिले के नोटिस गर्छ भने उसको ग्ल्यान्स पेनिस छ, सो बाहिर जुन कभरिङ छ जसलाई प्रेप्युस भनिन्छ, प्रेप्युस चाहिँ ग्ल्यान्समा रिट्र्याक्ट गर्न सकिँदैन। कहिलेकाहीँ बाहिरको पनि एकदमै साँघुरो हुन्छ र पटक पटक इन्फेक्सनहरू हुनसक्छ, स्क्यारिङहरू हुनसक्छ र बाहिरको छाला कडा भएको महसुस गर्न सक्दछ। यसको उपचार भनेको सर्कमसिजन हो। सर्कमसिजनलाई अब खतना पनि भनेर भन्न सकियो। यसले चाहिँ बाहिरको जुन कडा भएको छाला छ, जुन रिट्र्याक्सन नभएको छाला छ, सोलाई काटेर फालेर सिलाइन्छ र रिट्र्याक्सन सजिलो गराइन्छ। र यसको अर्को फाइदा पनि के छ भने यसले चाहिँ सङ्क्रामक रोगहरू जस्तै एचआइभीहरूबाट पनि प्रोटेक्सन दिन्छ भनेर भन्छ। किनभने एचआइभीको जुन कीटाणुहरू छ ड्राई ग्ल्यान्समा चाहिँ सर्भाइभ गर्न सक्दैन र वेट ग्ल्यान्समा बढी सर्भाइभ गर्छ। त्यसैले चाहिँ सर्कमसिजन भएको व्यक्तिभन्दा नभएको व्यक्तिमा एचआइभी एड्सको सङ्क्रमण हुने चान्स बढी हुन्छ भनेर अहिलेका अध्ययनहरूले पनि देखाउँछन्। र यसको समयमा अपरेसन गरिएन, यदि बाहिरको रिङ कन्स्ट्रिक्टेड छ, कडा छ र जबरजस्ती पछाडि रिट्र्याक्ट गरियो भने कहिले कहिले अर्को एउटा सर्जिकल इमर्जेन्सी कन्डिसन हुन्छ जसलाई चाहिँ प्याराफिमोसिस भनिन्छ। प्याराफिमोसिस भनेको जुन कन्स्ट्रिक्टेड रिङ छ जसले चाहिँ बाहिर कडा भएर बसेको छ त्यो जबरजस्ती पछाडि धकेल्यो भने त्यसले पुरुषको लिङ्गलाई टाइट एउटा कन्स्ट्रिक्सन रिङले घेरेर राख्छ, बाँधेर राख्छ, जसले गर्दाखेरि त्यो कन्स्ट्रिक्सन रिङको डिस्टल पार्टमा टुप्पोतिर सुनिने फुलिने हुन्छ, जसले चाहिँ अत्याधिक पीडा पनि दिन सक्छ र त्यसको इमर्जेन्सी अपरेसन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ डोर्सल स्लिट अथवा सर्कमसिजन गरेर उपचार गर्नुपर्ने हुन्छ। आज मैले हजुरहरू समक्ष फिमोसिस भनेको के हो, यसका लक्षणहरू के कस्ता रहन्छन्, यसको पहिचान कसरी गर्ने र उपचारका विधिहरूको बारेमा छलफल गरेँ र सँगसँगै यदि समयमा उपचार गरेन भने के कस्ता जोखिमहरू देखा पर्न सक्छन् सो विषयमा पनि छलफल गरेँ। यदि हजुरहरू समक्ष अन्य गुनासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ र हजुरको गुनासोहरू सम्बोधन गरेर अन्य सामग्रीहरूमा लिएर आउनेछु। आजको लागि हस्त धन्यवाद।